हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। साथीहरू, म आज हजुरहरूको समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु, जुन चाहिँ 25 लाखभन्दा कममै बन्ने खालको घर हो यो, है त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको डेमो हैन। यो चाहिँ हाम्रो घरको फाइनल डिजाइन हुन्छ हैन, जसमा तपाईहरुले ल सबभन्दा पहिले चारैतिरको मोहडा हेर्नुहोस् हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो जुन अहिले तपाईहरुले फ्रन्टमा देखिराख्नु भएको छ हैन, त्यो चाहिँ हाम्रो यो घरको फ्रन्ट फेस भयो है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट फेस भयो हैन। अनि यो हेर्नुहोस्, यो चाहिँ हाम्रो बाउन्ड्री वालको चाहिँ अगाडिको डिजाइन भयो हैन। एन्ड ल हेर्नुहोस् त, यो यता 3D भ्यूमा हैन, यो चाहिँ हाम्रो साइड भ्यू भइहाल्यो है। त्यसै गरी यो ब्याक एलिभेसन अनि ल हेर्नुहोस् यताको भ्यू पनि हेर्नुहोस् हैन। यो चाहिँ हाम्रो भयो के त, चारैतिरको फाइनल डिजाइन भयो हैन। ल अब चाहिँ हामी साथीहरू हैन यसको अब डिटेल कुराहरू पनि हेर्छौँ है। ल हेर्नुहोस् त साथीहरू, तपाईहरुले चारैतिरको मोहडा हेरिसक्नुभयो हैन। यो चाहिँ हाम्रो घरको के भयो त, अगाडिको फेस भयो हैन। अनि यो चाहिँ हाम्रो बाउन्ड्री वाल भयो हैन। यसमा चाहिँ हाम्रो कति जग्गा चाहिन्छ हैन, घर कति क्षेत्रफलमा बनेको छ, साथै अब फाइनलमा कति कस्ट लाग्छ हैन, कतिवटा पिलरमा बनेको छ, सबै हामी यसमा छलफल गर्नेछौँ है त। भिडियो थोरै लामो हुनसक्छ साथीहरू, तर तपाईहरू नआत्तिकन अन्तिमसम्म भिडियो हेरिदिनु होला है। ल हस् त साथीहरू, सबभन्दा पहिले म तपाईहरूलाई हैन प्लानमा लिएर जान चाहेँ है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो के छ, घरको प्लान भयो हैन, 3D plan भयो यो हैन। ल हेर्नुहोस् त, यो चाहिँ अगाडि मैले सिम्पल 3 फुटको बरन्डा राखेको छु भने यो चाहिँ हाम्रो 6 फुट स्प्यानको है त। यो हाम्रो गेटको चौडाइ चाहिँ कति छ भने 6 फुट रहेको छ हैन, जहाँबाट चाहिँ हामी भित्र इन्ट्री गर्छौँ है त। ल यो चाहिँ हाम्रो के भयो त, मेन गेट भयो, जहाँबाट हामी चाहिँ भित्र इन्ट्री गर्छौँ हैन। यहाँ इन्ट्री गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो के छ त, थोरै हैन हल जस्तो भनौँ हैन, यहाँ चाहिँ हल रहेको छ भने यहाँबाट चाहिँ हामी लेफ्ट साइडमा देख्न सक्छौँ क्लकवाइज डिरेक्सनमा चाहिँ हाम्रो सिँढी रहेको छ, जहाँबाट चाहिँ हामी तलमाथि गर्न सक्छौँ भने हैन। सिँढीकै साइडको रुम हाम्रो के भयो त, टोयलेट बाथरुम भयो है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त, टोयलेट बाथरुम भयो है। त्यसै गरी साथीहरू हैन, ल हेर्नुहोस् त, टोयलेटकै अगाडिको रुम तपाईँहरूले देखिराख्नु भएको छ हैन, जसमा चाहिँ दुईवटा झ्याल राखेको छ भने यो चाहिँ हाम्रो के त, किचन है त, किचन ऱ्याक भयो हैन। यो चाहिँ हाम्रो के भयो त, किचन रुम भयो। र ठ्याक्कै त्यसको अगाडिमा हैन यो प्यासेजमा हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो डाइनिङ टेबल राखेको छ भने यहाँ चाहिँ एउटा झ्याल र भेन्टिलेसन राखेको छ हैन। त्यसै गरी साथीहरू अब हामी बेडरुमको कुरा पनि गरिहालौँ हैन। यति गरिसकेपछि बेडरुम हेर्नुहोस् त, हाम्रो दुईवटा बेडरुम चाहिँ सँगसँगै राइट साइडमा चाहिँ रहेको छ है त। ल अब यो चाहिँ भयो हाम्रो के त, घरको लेआउट भयो हैन। त्यसै गरी साथीहरू अब मापदण्डको कुराहरू गर्ने हो भने हैन, ल अगाडिमा त मैले यहाँ फ्री स्पेस हैन, इन्क्लुडिङ बरान्डा चाहिँ यहाँदेखि यहाँसम्म हैन 15 फिट राखेको छु भने हैन, बोथ साइड यो यतापट्टिको साइड र लेफ्ट साइडमा हैन दुईतिर चाहिँ 5-5 फिट राखिएको छ है त। सेटब्याकको लागि 5-5 फिट राखेको छु भने पछाडिको भागमा पनि झ्याल रहेकोले यहाँ पनि 5 फिट स्पेस सेटब्याक राखिएको छ है त। यो चाहिँ हाम्रो के त मापदण्डको कुराहरू भयो साथीहरू हैन। त्यसै गरी अब चाहिँ हामी पिलरको कुरा पनि गरौँ हैन। ल हेर्नुहोस् त, जम्मा काउन्ट गरौँ हैन, 3, 3 6, 3 9, 3 12 को सरी 12वटा पिलर भयो हाम्रो। कति त 12 बाई 12 इन्चको के भयो त, 12वटा पिलर भयो है त। अब साथीहरू हैन बनावटको कुरा गरिहालौँ है त। ल हेर्नुहोस् त, यो सबभन्दा ल किचनबाट स्टार्ट गरौँ साथीहरू हैन। किचनमा चाहिँ हाम्रो दुईवटा झ्याल रहेको छ हैन, 4 फुट हाइटमा 5 फुट चाहिँ लेन्थ रहेको छ हैन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो के भयो त, बरन्डा सरी यो डाइनिङ रुम भयो हैन। डाइनिङ रुममा पनि एउटा झ्याल रहेको छ भने प्रत्येक बेडरुममा दुई दुईवटा झ्याल रहेको छ, 4 फुट बाई 5 फुटको है त साथीहरू। साथै साथीहरू हैन यसमा हेर्नुहोस् त, बाहिरी जति वाल छ हैन त्यो सबै के छ त 10 इन्ची थिकनेसको छ भने भित्री पार्टिसन वालहरू चाहिँ 5 इन्ची थिकनेसमा आएछ है त। ल यो चाहिँ भयो हाम्रो के त घरको बनोट साथीहरू हैन। यसमा चाहिँ अब हाम्रो बाँकी भयो फाइनली डाइमेन्सनको कुराहरू हैन। डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू ल अब चाहिँ हामी स्टार्टिङबाटै कुरा गरौँ। ल बरन्डाबाट मैले स्टार्ट गर्न चाहेँ हैन, सरी ल यस्तो गर डाइमेन्सनको कुरा छ भने डाइमेन्सन चाहिँ सबभन्दा पहिले साथीहरू हैन प्लटकै कुरा गरौँ नि त हैन। प्लटको लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने प्लटको अगाडिको भाग ल हेरौँ है त, जग्गा चाहिँ हाम्रो कति चाहिन्छ भने 40 फिट 2 इन्च अगाडिको भाग रहेको छ भने हैन। त्यसै गरी साइडको जुन छ हैन लम्बाइ भनौँ न हैन, जग्गाको लम्बाइ कति रहेको छ भने ल हेर्नुहोस् त, जग्गाको लम्बाइ चाहिँ ल हेर्नुहोस् त, जग्गाको लम्बाइ हाम्रो कति रहेको छ त? सरी, एकैछिन म यसलाई मुभ गर्न चाहेँ होइन। ल, जग्गाको लेन्थ हाम्रो कति रहेको छ भने 44 फुट 4 इन्च रहेको छ है त। 40 फुट 2 इन्च बाई 44 फुट 4 इन्च अर्थात् 1780 स्क्वायर फुट रहेको छ है। 1780 स्क्वायर फुट। यसलाई हामीले प्लिन्थ एरियामा कभर गर्नु पर्यो भने होइन, धुरमा भन्नु पर्यो भने 9.77 धुर रहेको छ भने 5.2 आनामा रहेको छ है त। हामीलाई यो घर बनाउनको लागि होइन, साथै 5-5 फुट सेटब्याक राखेर अगाडिमा 15 फुट स्पेसिङ होइन, अगाडि आँगन जस्तो भनौँ न त्यति राख्नको लागि हामीलाई कति चाहिन्छ त? 5.2 आना जमिन चाहिन्छ भने 9.77 धुर जग्गा चाहिन्छ है त। ल, यो चाहिँ भयो हाम्रो के त जग्गाको लम्बाइ चौडाइ भयो होइन। त्यसै गरी साथीहरू, अब चाहिँ हामीले घरको प्लिन्थ एरियाको कुरा गर्नु पर्यो भने होइन, प्लिन्थ एरिया कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, प्लिन्थ एरिया चाहिँ हाम्रो कति छ त लम्बाइमा, लम्बाइ चाहिँ हाम्रो 23 फुट 2 इन्च रहेको छ भने होइन, चौडाइ चाहिँ कति छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो यहाँ 30 फुट 2 इन्च रहेको छ है त। चौडाइ चाहिँ, सरी, अगाडिको मोहडा भनौँ न होइन, घरको अगाडिको मोहडा चाहिँ हाम्रो 30 फुट 2 इन्च भयो भने होइन, हाम्रो घरको लम्बाइ साइड फेस भनौँ न कति छ भने 23 फुट 2 इन्च रहेको छ होइन। अर्थात् यसमा चाहिँ हामीले प्लिन्थ एरियाको कुरा गर्ने हो भने होइन, लम्बाइ चौडाइ त हामीले हेऱ्यौँ होइन, प्लिन्थ एरियाको कुरा गर्नु पर्यो भने होइन, प्लिन्थ एरिया चाहिँ कति छ त हाम्रो 703.86 स्क्वायर फुट रहेको छ है त। 703.86 स्क्वायर फुट रहेको छ होइन, जसमा चाहिँ हाम्रो यस्तो घर बनेर तयार हुन्छ है। हामीले प्लानमा अघि हेर्दा होइन, यो चाहिँ हाम्रो स्टेयर केसको रुममा होइन, यो चाहिँ लामो झ्याल चाहिँ देखिएको छैन। ल हेर्नुहोस् त, ल यहाँ चाहिँ हाम्रो भर्याङ रुममा होइन एउटा चाहिँ यस्तो लामो खालको हाम्रो झ्याल हुन्छ भने प्रत्येक रुममा चाहिँ यसरी झ्याल देखिएको छ होइन। साथै ल अब चाहिँ हाम्रो लम्बाइ चौडाइको कुरा बाहिरको होइन, प्लट एरिया होइन, त्यसै गरी हाम्रो प्लिन्थ एरिया चाहिँ कभर गरिसक्यो साथीहरू। अब भित्री रुमको डाइमेन्सन कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, डाइमेन्सनको कुरामा हामी अहिले छलफल गरौँ होइन। ल सिँढी रुमबाट मैले स्टार्ट गर्न चाहेँ साथीहरू होइन, भित्री क्लियर स्प्यान चाहिँ हाम्रो कति रहेको छ त्यो हेरौँ है त। 6 फुट बाई होइन, यहाँबाट चाहिँ मैले कभर गरेँ 6 फुट बाई 10 फुट रहेको छ है त। 1-2 इन्चलाई मैले कन्सिडर गरेन, 6 फुट बाई 10 फुट रहेको छ होइन। त्यसै गरी साथीहरू टोयलेट बाथरुमको कुरा गर्नु पर्यो भने टोयलेट बाथरुमको साइज कति छ त्यो पनि हेरौँ होइन। 7 फुट 3 इन्च रहेको छ भने होइन, लम्बाइमा, चौडाइमा कति रहेछ त्यो पनि हेरौँ। चौडाइमा चाहिँ हाम्रो 4 फुट 4 इन्च रहेको छ है। ल हाम्रो चाहिँ अब स्टेयर केस होइन, टोयलेट बाथरुम कभर भयो। अब किचन रुमको कभर गरौँ होइन। किचन रुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, 11 फुट बाई होइन, 11 फुट बाई 10 फुट 8 इन्च रहेको छ है त। 11 फुट बाई 10 फुट 8 इन्च रहेको छ। साथै हाम्रो डाइनिङ एरिया जुन छ होइन, त्यसको लम्बाइ चौडाइ हेरौँ त, यसको चाहिँ कति रहेको छ त भने 6 फुट चौडाइमा होइन, यसको अब सरी, यसको लम्बाइ कति रहेको छ त्यो पनि हेरौँ है त। लम्बाइ चाहिँ हाम्रो 10 फुट 7 इन्च यसमा रहेको छ है। त्यसै गरी साथीहरू अब चाहिँ हामी बेडरुमको कभर गर्छौँ होइन। बेडरुमको के कस्तो छ भने ल हेर्नुहोस् त, बेडरुमको साइज होइन 11 फुट रहेको छ है त। लम्बाइ 11 फुट रहेको छ भने 11 फुट बाई 10 फुट 8 इन्च रहेको छ होइन। त्यसै गरी साथीहरू बेडरुम नम्बर 2 हेरौँ होइन। बेडरुम नम्बर 2 को साइज कति रहेको छ भने 10 फुट 8 इन्च बाई 11 फुट नै होला यसको पनि। ल हेर्नुहोस् त, ए सरी, 10 फुट 10 इन्च रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो रुमको डाइमेन्सन साथीहरू होइन। अब चाहिँ हाम्रो यो ग्यालेरी तपाईँहरूले देखिराख्नु भएको छ होइन, सरी यो ओपन स्पेस भनौँ न यसलाई होइन, यसको ठाउँ सरी साइज कति रहेको छ त, ल 6 फिट नै रहेको छ है त। यो चाहिँ हाम्रो 6 फुटको भयो होइन। यसमा अब ट्रेड र राइजिङको कुरा गर्नु पऱ्यो भने होइन, ट्रेड राइजरको कुरा गर्नु पऱ्यो भने होइन, ल स्टेप्स हाम्रो कतिवटा छ त्यो गर्नु त, 1 2 3 4 5 6 7 8 9 होइन, 10 11 12 13 14 15 16 है, जम्मा 16वटा राइजर रहेको छ होइन, यो इन्क्लुडिङ यो ल्यान्डिङ समेत गरेर है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन साथीहरू होइन। ल अब फाइनली साथीहरू हामीले यो त्यो घर बनाउनु पऱ्यो भने कति जति कस्ट लाग्छ त होइन। हामीले घर बनाउँदा सबभन्दा सुरुमा प्लानिङ गर्ने भनेको बजेट होइन। हामीसँग कति बजेट छ त्यही आधारमा हामी के गर्छौँ त, घरको प्लानिङ गर्छौँ है त। ल साथीहरू यतिको घर बनाउनलाई हामीले अब यो बाउन्ड्री वाल हामीले इन्क्लुड गरेनौँ भने है त, बाउन्ड्री वाल छोडेर हामीलाई यो घर बनाउन 20 देखि 21 लाख खर्च लाग्छ भने तपाईँहरूले यो बाउन्ड्री वाल समेत होइन, यो इन्क्लुडिङ यो गेट है त, यो सबै पुरै फिनिसिङ हामीले गर्नु पर्यो भने यसमा चाहिँ हाम्रो कति बजेट लाग्छ भन्नुहुन्छ भने 24,44,000 समथिङ लाग्छ होइन, भनौँ न 25 लाख, 25 लाख है त। 25 लाखमा हाम्रो यो घर के हुन्छ त, पुरै कम्प्लिट हुन्छ है त।
हस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? भिडियो मन परेको छ भने कृपया भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर होइन कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई सेयर पनि गरिदिनु होला है त। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है। तपाईँहरूलाई अब डेली वाइज यतिको दिन हाम्रो अलिकति ग्याप भयो होइन, प्राविधिक कारणले होइन। तपाईँहरूलाई अब हाम्रो च्यानलमा प्रत्येक दिन एउटा एउटा यस्तै घरको डिजाइन चाहिँ अब पाउनुहुनेछ होइन, भेट्नुहुनेछ। हस् त साथीहरू, तपाईँहरूलाई फेरि पनि धन्यवाद। हस् त।